दाइ, आज कतिवटा आत्माले शान्ति पायो आज, त्यो पनि भनिदिनु सुरुमा। कतिजना, कतिवटा शव आज?
तिनवटा व्यवहार निर्दोष मृत आत्माले आज मुक्ति पाए।
त्यसमा महिला पुरुष कति दाइ?
दुईजना पुरुष, एकजना महिला।
यो कुन अस्पतालबाट आज लिएर आउनुभएको?
यो चाहिँ नि भक्तपुर अस्पताल।
भक्तपुरबाट। अनि 109वटा भनेर भन्नुभएको थियो, त्यो चाहिँ अब कहिले सामूहिक दाह संस्कार भन्ने कुरो थियो, त्यो कहिले भयो दाइ?
सामूहिक दाह संस्कार यही महिनामा गर्ने भने यहीँ गर्ने हो। हामीले सबै माथि घाटको भाइहरूसँग अथवा माथि अफिस समितिसँग कुराकानी गरिसक्यौँ। ठाउँ लिनुपर्छ, जन्मिँदा पनि पैसा तिर्नुपर्छ, मर्दाखेरि लास पोल्छु भनेर भन्दाखेरि पनि पैसा तिर्नुपर्छ। पैसा नतिर्कन त लास पोल्ने ठाउँ पनि पाइन्न। अब यहाँ काठ दाउरा मान्छेहरूको त पैसा बेग्लै भइगयो होइन। त्यो सबै अब त्यो चाहिँ कागजी प्रक्रिया तयारी भएको छ। प्रहरीको जुन त्यो लास को लागि भनौँ न प्रक्रियाहरू पनि तयार भएको छ। अब यही असारमा पानी पर्ने सिजन पनि हो, लासहरू कुहिसकेका छन्, त्यो नकुहियोस् होइन, त्यो आत्माले शान्ति पाउनुपर्छ, चाँडै नै शान्ति पाओस् त्यो 109 वडाले पनि भन्ने चाहना। अब यो चाहिँ नि एकदम अस्पतालमै गनाउने नै भइसकेपछि यिनीहरूलाई त्यहाँ फ्रिजमा राख्दाखेरि नहुने होइन, त्यस्तोलाई चाहिँ लिएर आएर प्रत्येक एक दुई दिन, एक दुई दिन बिराएर बिराएर चाहिँ गरिरहेको हो। यही महिनामा अथवा साउनमा चाहिँ नि हामी चाँडै नै त्यो 109 वडा गर्छौँ।
साउनमा एकदमै। सुरुमा म तपाईँले दृश्यमा फ्रेममा देखिसक्नु भएको छ, दिव्येश्वर बाबा पनि हुनुहुन्छ, यानि कि माया श्रेष्ठ पनि हुनुहुन्छ, अनि सँगै यता एक्सन फर सोसल चेन्जका संस्थापक दाई विनय जङ बस्नेत दाई पनि हुनुहुन्छ, व्यापार सब व्यवस्थापन गर्दै आइराख्नु भएको छ। सायद उहाँहरू एकअर्काप्रति परिचित हुनुहुन्न भने आज सुरुमा म उहाँहरूलाई परिचित गराउन चाहन्छु। आफ्नो आफ्नो परिचय दिनुहोस् र आफूले परिचय गर्नुहोस् एकचोटि।
मेरो नाम माया श्रेष्ठ हो।
माया श्रेष्ठ दिव्येश्वर बाबा हुनुहुन्छ, उहाँको ठुलो मन, योभन्दा अगाडि 5 लाख रुपियाँ उहाँले चाहिँ मन्दिरको लागि डोनेसन गर्नुभएको छ। आज चाहिँ तपाईँको यो पुण्य काम देखेर, तपाईँले गरेको काम देखेर उहाँ अस्ति नै पनि तपाईँको भिडियो देखाउने बित्तिकै रुनु भएको थियो कि म एकचोटि भेट्न चाहन्छु भन्नुभएको थियो, आज भेट्न आउनु भएको छ।
होइन, हो
केही छ भन्नु विचार छ भने हजुरले भन्नुहोस्।
होइन, मलाई चाहिँ नि सबभन्दा पहिला मैले हाम्रो मेसहरूकैबाट अनि अन्तबाट पनि हाम्रो यो दिव्येश्वरी भनौँ न उहाँको बारेमा धेरै सुन्या हो, धेरै सुन्या हो र एकदम क्या उहाँ जस्तो धेरै बारेमा, किनकि हामी पनि कहिलेकाहीँ भेट हुँदाखेरि हामी मेसले पनि तपाईँको धेरै कुराहरू गर्ने र बाहिरबाट पनि धेरै सुनेको, त्यो हिसाबले एउटा मेरो कामको अथवा यस्ता खालका सामाजिक कामको कदर गरिदिनु भएकोमा सबभन्दा पहिला चाहिँ नि माताको
बच्चालाई हल्लो नगर्नु। बाई
सबैले सब माता के अरे हाम्रो बाबा सबैले मानेको, सबैले जानेको र मेरो काम, हामीले गरिरहेको काम, यो सामाजिक काम, यो व्यवहारिक आत्मा मृत आत्माको चाहिँ नि शान्तिको लागि हामीले गरिरहेको यो सद्गतको चाहिँ नि यो कार्यमा, यो अभियानमा पनि मनदेखि नै हामीलाई हौसला दिनुभएकोमा साँच्चीकै बाबाप्रति म एकदम नमन होइन, र अब सधैँभरि
बाबा
धन्यवाद धन्यवाद धन्यवाद।
यसै गरी एउटा आशीर्वाद चाहिँ पाइरहँ जस्तो लाग्छ।
यसै गरेर तपाईँले पनि होइन, यो खास भने यो काम भनेको सरकारले गर्नुपर्ने काम हो होइन। हस्पिटल त ठाम ठाम हस्पिटलमा लास कुहाएर राखेको छ। यो लास किन कुहाउँदा हामी चाहिँ तपाईँ हामी सबैलाई रोग लाग्छ, हामी सबै जनतालाई रोग लाग्छ होइन। यसरी सरकारले लास कुहाएर नराख्नुहोस्। 10वटा जोडेर मैले बिन्ती गर्छु कि सरकारलाई लास निकाल्नुहोस्, बाहिर निकालेर चाहिँ उसको दाह संस्कार गरिदिनुहोस्, त्योभन्दा ठुलो अरू केही होइन। आखिर हामी जति कमाए पनि लानु केही छैन, मरेर जाने हो हामी एक दिन होइन। त्यही भएर यो सरकारले नगर्ने काम तपाईँले गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई सबै हामी जस्तै दिदीबहिनी दाजुभाइ सबै देश विदेशको सहयोग तपाईँले पाउनुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
आश भन्नुहोस्, मैले पनि आशा गर्छु सबै दाजुभाइ दिदीबहिनी देश विदेश सबैले सहयोग गरिदिनु होला उहाँलाई।
र
अब सरकारले नगरेको काम उहाँले गर्दै आउनु भएको छ, अझै सबै तपाईँलाई चाहिँ जनताहरू सबैले मान्नुहोस् होइन। र सरकारलाई पनि म 10वटा जोडेर भन्छु, सरकार तपाईँहरूले यसरी हस्पिटल र लास यसरी नराख्नुहोस्, गन्ध नबनाउनुहोस्।
यो
हामी जस्ता जनताहरूलाई रोग लाग्छ, त्यही हस्पिटलमा गएर उपचार गर्न छ, त्यही हस्पिटलमा लास कुहिएर गन्ध आएको छ भने कसरी हामीलाई उपचार लाग्छ, तपाईँहरू भन्नुहोस्।
त्यही त पछिल्लो समयमा चाहिँ नि मैले बाबाजीसँग नि कुरा गर्न भनौँ न जानकारी गराउन चाहेँ। अरू धेरै यसरी हेरिरहनुभएका, यो भिडियो हेरिरहनुभएकासँग भने यो मैले 5 वर्ष भयो अनवरत तरिकाले भनौँ न गर्दै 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 आइरहेको यो भनौँ न यो मृत आत्माको मुक्तिको लागि, शान्तिको लागि दाह संस्कार आफ्नै हातले दागबत्ती दिइरहेको यो काम बेसारा व्यवहार पछिल्लो समयमा हामीलाई प्रहरी प्रशासनले त धेरै सपोर्ट गरे, कागजहरू बनाइदिने, सबै चिजहरू गरिदिने, मुचुल्का उठाइदिने, राखिदिने होइन।
हजुर,
अनि पछिल्लो समयमा हजुर, अनि ललितपुर महानगरपालिका हाम्रो चिरिबाबु महर्जन दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि हौसला आश्वासन दिनुहुन्थ्यो।
उहाँलाई पनि धेरै धन्यवाद।
पछि अब भनौँ न पछिल्लो समयमा अस्ति 22वटा सब दाह संस्कार गर्दाखेरि उहाँले पनि धेरै ठुलो सपोर्ट गर्नुभयो। महालक्ष्मी नगरपालिकाको मेयर साहब, मैले भन्न खोजेको चाहिँ हाम्रो रामेश्वर श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ अब चाहिँ सरकारको ध्यान पुग्न पुग्न लागेको छ। किन एउटा सम्बन्धित एउटा गाउँपालिका नगरपालिकाको मेयरले गर्ने होइन कि यो सबै नै राज्य सरकार छ, संयन्त्र छ होइन, उहाँहरूले गर्नु पर्यो।
हजुर
र मेरो यो 5 वर्षको अन्तरालमा देश विदेशमा रहनुभएका मेरो फेसबुकका साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि यो 5 वर्षको अन्तरालमा मैले गरेको कामहरू अब अथवा हामीले सबैजनाले गरेको काम है, यो चाहिँ मैले भनेर भन्न खोजे पनि र 10-12 जना 12-13 जना हुनुहुन्छ, उहाँहरूले पनि आफूले सकेको के अरे चाहिँ सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर
म चाहिँ नि पशुपतिमा आउनुहोस्, यसरी उ गरौँ भनेर भन्छु होइन। र सबैप्रति र विशेष गरी आज बाबाजीको आशीर्वाद पाउन लेखाएर छ र आजको यो 3जना धेरै 104वटा 204वटा बेवारिसे लासको सद्गत गरिरहँदाखेरि आज चाहिँ नि सबैले ससम्मान दाह संस्कार हुन पाए होइन।
र अझै राम्रो।
तर तिनवटा आज शुद्ध गरेर 7वटा भयो, 207वटा भयो। र आज यी 3जना, दुईवटा पुरुष हुनुहुन्थ्यो, एकजना महिला हुनुहुन्थ्यो।
हजुर
आज यिनीहरूको अन्त्येष्टि चाहिँ नि आज तपाईँको उपस्थितिमा भएको छ। तपाईँको यत्रो भक्तजनहरू हुनुहुन्छ नि, दाजु आमाहरू दाईहरू काकाहरू हुनुहुन्छ, सबैजना आउनु भएको छ। उहाँहरूको उपस्थितिमा आज यी 3जना भनौँ न एउटा मृत आत्माले पनि आज झन् विशेष रूपमा भन्दा पनि अझ झन् विशेष रूपमा उहाँहरूले के अरे उहाँको सद्गत भयो, उहाँको अन्त्येष्टि भयो, अन्तिम श्रद्धाञ्जली हुन पाएकोमा साँच्चीकै खुसी लागेको छ।
शान्ति होस्। हजुर खुसी छ, खुसी छ।
एकदम एउटा कुरो मैले जोड्छु एकैछिन। एउटा कुरो दाइले सदैव भन्नुहुन्थ्यो, कुनै एउटा व्यक्तिको लास आयो भने त्यसलाई पार्थिव शरीर भनेर भनिन्छ, अनि जब यो लास आउँछ त्यसलाई चाहिँ कुहिएको लास भनेर भनिन्छ।
हो नि,
मैले पनि दाइलाई एकचोटि भनेको थिएँ, मलामी सबैकोमा मलामी देखिन्छ दाइ, हजुरले लिएर आउनुहुन्छ जुन बेवारिसे शवहरू, त्यसको चाहिँ कहिले पनि मलामी देखिँदैन।
मान्छे गनाउँछ
आज यो 3जना लासको मलामी हामी सबैजना मलामी, यो कुरामा म एकदमै मलाई भन्न मन लाग्यो।
सबैजनामा। मलाई साँच्चीकै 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 मलाई आज विशेष रूपले चाहिँ नि भनौँ न यी 3जनाको विशेषमा पनि झन् राम्रोसँग चाहिँ एउटा श्रद्धाञ्जली भएको छ नि, त्यो चाहिँ नि साँच्चीकै हो होइन।
हजुर हजुर
आज सबैजना मलामी आयौँ हामी होइन, कि सबैले हेर्छ भने अलिक ठुलो धनीमानी मान्छे मऱ्यो, कोही अलिकति चिने जानेको मान्छे मऱ्यो भनेदेखि उहाँको पार्थिव शरीर हुन्छ क्या, पार्थिव शरीरलाई यसरी फलान ठाउँमा राखेर अन्तिम श्रद्धाञ्जली दिन लागि छ भनेर भन्छन्, टिभीमा आउँछ, अनेक हुन्छ।
हजुर
तर बिचरा यसको पनि त कोही यी व्यवहारिसहरूको पनि त कोही आफन्त थियो होलान्, आमा थियो होलान्, घर थियो होला, कोही न कोही त थियो होलान्।
थियो होला, थियो।
विभिन्न आफ्नो कारणले आफ्नो कर्मले कतातिर के लगेर चाहिँ यिनीहरू चाहिँ बेसहारा भए, बेवारिसे मृत्यु हुनु पऱ्यो।
हजुर
यिनीहरूको लागि हामी दागबत्ती किन नदिने, यिनीहरूको लागि हामी मलामी किन नबन्ने, हो नि।
हामी उनकै सन्तान हौँ, हामी उहाँकै सन्तान हौँ।
एकैछिन, अब त्यसो भए आज 3जना जब जुन चाहिँले आत्माको शान्ति मिलेको छ, एकचोटि हामी सबैले मौन धारण गर्न मिल्छ 5 सेकेन्ड जति सबैजनाले?
1 2 3 सुरु भयो।
ल, आत्माले शान्ति पाओस् सबैजनाले, एकचोटि त्यही भनिदिनु होला।
वैकुण्ठवास होस्।
एकदमै। मैले बाबालाई सोध्न चाहेँ, यो पैसा हस्तान्तरण गर्नुभन्दा अगाडि कुन कुराले हजुरलाई उहाँप्रतिले गरेको काम?
मैले भिडियो देख्यो, उहाँ हस्पिटलभित्र चाहिँ गएर त्यो लास सबै त्यो तान्दा तुङतुङ लुगा तानेको छ, लास तान्नु भएको छ। अनि मैले सहन सकेन, त्यही भएर अनि हजुरले पनि भन्नुभयो कि यस्तो यस्तो छ बाबा भन्नुभयो। ए बाबा म पनि जान्छु त्यसो भए, म नि जति सक्छु म पनि उहाँलाई साथ दिन्छु, सहयोग गर्छु भनेर चाहिँ म आज यहाँ उपस्थित भएको हो।
एकदमै सायद तपाईँको जस्तो मन सम्पूर्ण नेपालीहरूको भइदिएको भए आज यो अवस्थामा कोही पनि बेवारिसे भएर कोही पनि बेवारिसेको मृत्यु भोग गर्नुपर्ने थिएन। तपाईँको मन एकदमै ठुलो छ, तपाईँको यो उच्च सम्मानलाई हामी सबैले सम्मान गर्नुपर्छ। तपाईँको जस्तो यदि मन सम्पूर्णले अलिअलि थोरै तपाईँको हातमा हात दिएको भए आज विनय दाई सायद एक्लो भएर यसरी बस्नुपर्ने अवस्था थिएन।
हुने थिएन।
कतिन्जेल उहाँले आफ्नो घर जग्गा बेच्ने, कतिन्जेल आफ्नो जग्गा बेचेर आफ्नो भएको बाइक धितो राखेर कतिन्जेलसम्म उहाँले सबको दाह संस्कार गर्नुहुन्छ, कुनै न कुनै दिन आफूलाई पनि खानुपर्ने हुन्छ होइन।
अब उहाँलाई चाहिँ कस्तो भने अब सरकारले साथ दिनुपर्छ, सरकारले साथ दिनुपर्छ, सरकारसँग चाहिँ हामी जनताले साथ दिने
अवश्य पनि आश छ।
एकदमै हुन्छ मा।
होइन।
त्यसो भए बा कति छ रकम त्यो उहाँलाई हस्तान्तरण गरिदिनु होला।
16,500 छ।
हस्।
यो चाहिँ दिपेश्वर बाबा यानि कि माया श्रेष्ठबाट विनयजङ बस्नेत दाई एक्सन फर सोसल चेन्ज संस्थाका संस्थापक हुनुहुन्छ, उहाँलाई 16,005 रुपियाँ, 16,005 रुपियाँ सहयोग रकम हस्तान्तरण गर्नुभएको छ। अझै यो मात्रै छैन, यहाँ अलिकति म जोड्न पनि चाहन्छु, यहाँ धेरै भक्तजनहरू आउनु भएको छ, दिदीहरू आउनु भएको छ, सम्पूर्णले आफ्नो तर्फबाट 150 जति हुन्छ म दिन्छु भन्नुभएको छ, सबैले एक एक गरेर दिनु होला। हजुरको नाम भनिदिनु त।
मेनुका अधिकारी। यो 1010 अनि यो अहिले त्यहाँ एउटा आमाले दिनुभएको थियो नि 50।
हजुरले कति? 1010 रुपियाँ, एक यो 50 रुपियाँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको नाम?
मुया कुँवर।
हजुरले कति सहयोग गर्नुभयो?
1010।
1010। हजुरलाई पनि धेरै धेरै धन्यवाद, एकदमै ठुलो मन रहेछ हजुरको। अरू को हुनुहुन्छ? आउनु सर अगाडि, सबैजना आउनु होला एक एक गर्दै।
हजुरको नारायण बस्नेत 2100 रुपियाँ।
म नारायण बस्नेत, 2100 रुपियाँ सहयोग।
धेरै धेरै धन्यवाद हजुरलाई पनि उच्च सम्मान गर्छौँ हामी।
हजुर।
दिदीको शुभ नाम भनिदिनु होला।
यो सुशीला गुरुङ।
सुशीला गुरुङ। एकदम हजुरले कति? 505 रुपियाँ। एकदमै धेरै धेरै धन्यवाद हजुरलाई पनि।
यता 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 आउनुहोस्।
आउनु आउनु।
म नारायण तामाङ 1020।
हजुर 1020। एकदमै धेरै धेरै धन्यवाद हजुरलाई।
नाम भनेर यो
यो नाम के?
हजुरको नाम भन्नु?
सरिता प्रधान 1055।
सरिता प्रधान। हजुरले 1055 रुपियाँ। हजुरलाई धेरै धेरै धन्यवाद।
यो सरिता थापा मगरले अघि दिनुभएको थियो, उहाँ जानुभयो।
ए यो पनि 505 रुपियाँ।
1505।
हजुरलाई धेरै धेरै। हजुरको नाम?
सृजना थापा।
सृजना थापा। हजुरले 1510 रुपियाँ दिनुभयो। धेरै धेरै खुसी लाग्यो। हजुरको शुभ नाम?
मेरो शैली तामाङ हो।
एकदमै धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। आजको दिन एकदमै राम्रो, हामी सबै 1100 रुपियाँ।
प्रतिमाको 1100।
एकदमै धेरै धेरै धन्यवाद दिदी, हजुरलाई पनि उच्च सम्मान गर्न चाहन्छौँ। हजुरको शुभ नाम?
गीता भट्ट।
गीताबाट। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिदी, उच्च सम्मान हजुरलाई पनि छ है। Thank you so much, हजुरले यो पुण्य कामको लागि सहयोग बढाइदिनु भएको छ।
धन्यवाद।
हजुरको शुभ नाम?
साननानी तामाङ।
1050 550 रुपियाँ। एकदमै धेरै धेरै धन्यवाद हजुरलाई पनि उच्च सम्मान गर्न चाहन्छु। यता दाइ हुनुहुन्छ, हजुरको शुभ नाम?
यो शिवराज प्रधान, यो 11।
1055 रुपियाँ। हजुरलाई धेरै धेरै धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद।
निर्भीक बस्नेतको 600।
600 रुपियाँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदी।
नमस्ते गर्नु, खै नमस्ते गरेर
बाबुको नाम के रे? हजुरलाई पनि धन्यवाद है। हस्, thank you भन।
thank you भने है।
हस्, ओके। हजुरको शुभ नाम सर?
भक्त भट्ट।
एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उच्च सम्मान दिन चाहन्छु।
550।
अरू कोही हुनुहुन्छ भने भन्नुहोस् होला है, फेरि म छुट्टै नभन्नु होला, किनकि आज यो पुण्य काममा हामीले अलिकति भए पनि सहयोग गऱ्यौँ भने धेरै धेरै राम्रो काम हुनेछ। दाइ, सायद आज मैले हजुरलाई एउटा प्रश्न गर्नै पर्ने हुन्छ।
शीत उठाएर भाइलाई
म प्रश्न गर्छु, तपाईँ मजाले दिनु होला यसको आन्सर। अहिलेसम्म यत्रो लामो नरुनु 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 नरुनु
साथ सबैको साथ पाउनुहुन्छ, सबको साथ पाउनु, सबै हामी दाजुभाइ दिदीबहिनी देश विदेश सबैको साथ पाउनुहुन्छ।
न न न
मरेर जाने केही छैन, हामी छोड्नै पर्छ एक दिन।
नानु, हजुरको नाम?
निकिता।
हजुरले कति?
510।
510 रुपियाँ। हजुरलाई धेरै धेरै धन्यवाद है, यहाँ दिनु। हस्, thank you so much हजुरलाई। Welcome, thank you. सायद दर्शकवृन्द, आजको यो दृश्य मैले सोध्न लागेको प्रश्न नै यो, दाइले प्रश्न सोध्नुभन्दा अगाडि नै आफ्नो आँखाबाट आँसु झार्नुभयो। म केही पनि बोल्न सक्दिनँ, एकछिन दाइ नरुनु होला। यो भनेको तपाईँले गरेको काम जुन छ नि, त्यसमा अरू सबैजनाले आफ्नो साथ दिनुभएको, अरू त्यसमा केही पनि छैन। दिदी, कसको हजुरको नाम भनिदिनु एकचोटि।
यो अम्बिका श्रेष्ठ। अम्बिका श्रेष्ठ।
दिदी, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। आज तपाईँको यो सानो सहयोगले अझै पनि दाईमा काम गर्ने आँट, क्षमता, आत्मबल बढ्दै जाओस्। हामीले सदैव उहाँलाई यसरी नै सहयोग गर्न पाऊँ। हामीले मात्र होइन, जहाँबाट जसले हेर्दै हुनुहुन्छ करोडौँ नेपाली दर्शकहरूले अलिअलि भए पनि जति सक्नुहुन्छ यो पुण्यको कामको लागि सहयोग गरौँ। सायद हामी एउटा रेस्टुरेन्टमा गएर 1000, 50, 2000को रक्सी खान्छौँ, रक्सी खाइसकेपछि पिसाब फेर्नको लागि पनि 5 रुपियाँ तिरेर पिसाब फेर्छौँ भनेपछि यो भनेको त पुण्यको काम हो, यसमा हामीले 1 रुपियाँ सक्छौँ भने पनि सहयोग गरौँ, यो भन्न चाहन्छु। म दाई एकछिन नरुनु होला, मैले तपाईँलाई सायद यो आज उहाँको लागि एकदमै अनौठो दिन पनि भयो, यत्रो लामो समय भयो उहाँले काम गर्नुभएको, आज नै हो उहाँ नै यही ठाउँमा आएर यति सहयोग मिलेको सायद फर्स्ट टाइम नै होला भन्न चाहन्छु। म दाईलाई सोधेँ, दाई आज कस्तो लाग्दैछ? ए एकैछिन दाई।
साँच्चै एकदम खुसी लाग्यो।
हस्, हजुरको शुभ नाम?
मेरोबाट चुडामणी स्याकोटी हो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हुन्छ, उहाँलाई राम्रो गर्नुभएको, उहाँलाई पनि मेरो तर्फबाट धन्यवाद छ है।
हस्, thank you so much. 520 एकदमै धेरै धेरै हस्, thank you so much. दाई के भन्न चाहनुहुन्छ?
ए त्यो राज्यले गर्नुपर्ने कुराहरू थियो, जस कामको कदर भयो। अब कोही बेवारिसी हुनु पर्दैन जस्तो लाग्छ होइन। अझ पनि ऋण छ क्या, त्यहाँ कति मान्छे कराउँछन् नि त, तर अब त्यो त्यहाँ लगेर तिर्न पाउने भए, अब फेरि पछि भोलि पर्सिका दिनमा अरू बेवारिसीहरूले फेरि पनि मुक्ति पाउने भए होइन।
अब नहोस्।
एकदमै
हजुर, साथ पाउनुहुन्छ, साथ पाउनुहुन्छ।
खुसी लागेको छ, कामको कदर भएको छ। अब राज्यले हेरिदिनु पर्यो होइन। अब कता कताबाट कति पैसा छुट्याएको छ अरे भन्छन्, अब त्यो छुट्याएको भनौँ राज्यले सरकारले छुट्याएको त्यो बजेटहरू पनि अब पैसा छुट्याउनु पऱ्यो व्यवहारिसीलाई भनेर हेला गर्नु भएन।
सरकारले चाहिँ यसमा ध्यान दिएर हेर्नुपर्छ, सरकारले चाहिँ एकदम ध्यान दिएर हेर्नुपर्छ।
जसरी माया गरिदिनु भएको छ भक्तहरूले होइन,
सबैलाई एकमुष्टमा के भन्नुहुन्छ? सबैजना जतिले छैन।
सबैलाई भन्ने शब्दै छैन होइन। अब एउटा त्यो बेवारिसी सबैले घृणा गरेको, सबैले छिछि र दूर दूर गरेर फालेको, अब त्यसरी छोडिदिइसकेको त्यो मृत आत्मा, मृत शरीरलाई पनि मुक्तिको लागि सपोर्ट गर्नुभएको छ।
कस्तो अनि है, अझै मरेपट्टि त हामीले खाएको छैन, भोलि त हामी पनि मर्ने नै हो होइन। भोलि यही ठाउँमा आएर हामी पनि यही ठाउँमा जानुपर्छ नि। हामी यही दिन मर्ने हो, कमाएर लानु केही छैन। बाँचुन्जेल एक बार जित्नु मान्जेल सबैजना मिलौँ, हात्तीमाला भएर मिलेर एकजुट भएर चाहिँ कहाँ के गर्नुपर्छ हेरौँ गरौँ।
ओ दाई, हात चाहिँ नहाल्नु है त्यहाँ, कस्तो
हाल्दैन त्यो बाहिर
जे भए पनि त नहान्ने हुन्छ नि त।
सबै भक्तजन दर्शकहरू देशमा दाजुभाइ दिदीबहिनी सबैलाई मेरो हार्दिक नमस्कार छ, धेरै धेरै धन्यवाद छ।
एकदमै
सबैजनाले एक दुरी हेरिदिनु होला,
हेरिदिनु हुनेछ पक्कै पनि यो कामलाई सराहनीय काम गर्नुभएको छ। बाबा हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको मन यति ठुलो छ, मैले भनेर साध्य छैन, मसँग बोल्ने वचन पनि छैन।
धेरै धेरै धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद। एक्चुली म सम्पूर्ण दर्शकहरूलाई यो भन्न चाहन्छु, सायद यो रकम कति छ भनेर सबैलाई उत्सुकता हुन्छ, हामी गिन्छौँ, आज भन्छौँ पनि। ल बाबा हजुरले ल हुन्छ हस्,
कसले गरिदिने?
ल हजुर आफै गर्नु दाइ, ल दुईजना लाएर ल हजुर पनि गर्नु दाइ, केही पनि फरक पर्दैन। 31,070 एकदमै।
31,070 रुपियाँ।
ल उठ्नुहोस् उठ्नुहोस् दाइ।
साँच्चीकै यो यो अहिलेसम्म व्यवहार सबहरू दाह संस्कार गरी भनौँ न गर्दाखेरि कहीँ 5 वर्षको अन्तरालमा आजको दिन साँच्चीकै बाबाजी आउनुभयो, भक्तजनहरू आउनुभयो होइन, एकदम खुसीको दिन।
सरी।
किनकि अन्तिम श्रद्धाञ्जली पनि यो तिनवटा आत्माले एकदम विशेष तरिकाले पाए। तपाईँहरूको यहाँ उपस्थितिमा मलामीसहित ससम्मान दाह संस्कार हुन पाए, रागवती मैले दिए तापनि होइन। र यसरी यत्रो ठुलो रकम एकमुष्ट पशुपतिको प्राङ्गणमा होइन, यही बेसहारा व्यवहारिसहरूको लागि भनेर चाहिँ नि यसरी पाउँदाखेरि साँच्चीकै धेरै धेरै यो राज्यले गर्नुपर्ने क्या। एकपटक राज्यलाई भन्न चाहन्छु म, हेर्नुहोस् है, यसरी भनौँ न अब एउटा जनताले है यसरी एउटा व्यवहारिस मरेका मृत कुहिएर सड्न गल्न नपरोस् भनेर गरिरहेको त्यो सम्मानलाई राज्यले एकपटक ध्यान दिने हो कि होइन, कतै ध्यान नपुग्या हो कि।
ओके, एकदमै
र गर्नेहरूले भनौँ न आश्वासन दिनेहरूले धेरैले दिनुभएको छ। विशेष गरी म प्रहरी प्रशासनलाई धन्यवाद भन्न चाहन्छु। अहिले पछिल्लो समयमा मैले आज मात्रै भक्तपुर अस्पतालको हाम्रो चाहिँ देश साहबले भन्दै हुनुहुन्थ्यो, त्यहाँको हाम्रो इन्सपेक्टर साहबहरूले आज भन्दै हुनुहुन्थ्यो आज
अब तपाईँले सबैबाट पाउनुहुन्छ, अब सरकारबाट पनि पाउनुहुन्छ, प्रहरी शासन सबैबाट पाउनुहुन्छ, जनताबाट पनि सबैबाट पाउनुहुन्छ, तपाईँले साथ पाउनुहुन्छ।
हो। अनि मलाई आज त्यही त तपाईँ हजुरले यति भनिरहँदाखेरि त्यहाँ प्रहरीहरूले चाहिँ आज अस्तिदेखि अलिअलि गाउँ मैले सुनेको थिएँ, अब अलिकति बजेट छुट्याएको छ, अब यो हामी चाहिँ नि तपाईँलाई भनौँ नेपाल अधिराज्यभरिकै यो छुटिएको चाहिँ तपाईँलाई अब विशेष रूपमा बोलाउँदै हुनुहुन्छ।
हजुर
यसो चाहिँ नि तपाईँले गर्दै आउनुभएको काममा केही न केही तपाईँलाई छ है विनयजी, अब हुनेवाला छ है, केही न केही आश गरौँ है, अब चाहिँ नि त्यो हुँदै नहुनुभन्दा केही न केही थोरै दिनुहुन्छ है भन्नुभएको छ। त्यही खुसी लाग्यो। र आज बाबाजीसँग पहिलादेखि उसले भनिरहेको कुरा भेट पनि हुँदो रहेछ, आशीर्वाद पाउँदो रहेछ होइन। मैले आज सपना पनि साँच्चीकै भने मैले होइन, बिहान उठ्दाखेरि पनि आज बिहान उठ्ने बित्तिकै मेरो व्यवहार बेसारा कहाँ छन् के छन् त्यो प्रत्येक दिनको दिनचर्या त्यही हुन्छ।
हजुर
आज उठ्दाखेरि चाहिँ नि मलाई त्यस्तो थकाइ लागेको थिएन क्या। हिजो अस्ति दिन अहो त्यहाँ जानु छ, धेरै काम बिहान दिउँसोभरिका कामहरू भयो भने थकाइ लाग्थ्यो क्या, कहाँ मात्रै जाने त भने जस्तो।
हजुर
आज चाहिँ नि बिहान उठ्ने बित्तिकै मैले फर्स्टमै चिया खाएपछि उसलाई फोन गरे हो होइन, अनि हो आज यति गर्नुपर्छ, आज यति सकिन्छ, मसँग खल्तीमा पैसा नभए तापनि सकिन्छ, त्यो त्यति त गरौँला, त्यहाँ भनौँला, यसो भनौँला, आज यसरी गरेर यतिसम्म सधैँछ भन्ने त्यो एउटा बेग्लै जोस आएको थियो।
हजुर हजुर हजुर
त्यो शक्तिले पनि तान्दो रहेछ होइन। यो मृत आत्माको बेग्लै प्रकारको एउटा शक्ति छ, त्यो बेग्लै कुरा भयो।
हजुर।
त्यो अब आज विशेष रूपमा चाहिँ नि एउटा ऊर्जा आएको, आज बाबाजीको पनि यसरी भेट गर्न पाइयो, साक्षात हुन पाइयो र यत्रो भनौँ न यो सहयोग रकम एकमुष्ट यसरी हातमा पर्नु पशुपतिकै प्राङ्गणमा व्यवहारिक लासको लागि भन्नु कुरो चाहिँ धेरै ठुलो, साँच्चीकै धेरै ठुलो खुसी।
धेरै ठुलो एकदमै। ल ठिक छ, म एकछिन बाबासँग कुरो गर्छु। आज यो तपाईँको हातबाट यो पुण्य कामको सहित भक्तजन सबैजनाले आएर सहयोग गर्नुभयो, हजुरलाई कस्तो लाग्यो?
मलाई धेरै खुसी लागिरहेछ। यसै गरेर दिन्छ, सहयोग गर्छ भनेर धेरै आशा गरेको छु मैले।
धेरै खुसी लाग्यो।
सबै देश विदेश दाजुभाइ दिदीबहिनीहरू, हाम्रो अब हाम्रो सरकारहरूले अब साथ दिनुहोस् होइन, अगाडि बढाउनुहोस्, बढ्नुहोस् अगाडि, म यही भन्छु।
म पनि हजुरलाई, हजुरको मन, हजुरको हृदयलाई कुनै पनि शब्दले बयान गर्ने शब्द मसँग पक्कै पनि छैन। मैले पनि धेरै कुराहरू तपाईँको बारेमा थाहा छ, जुन हजुरले गरिराख्नु भएको कामहरू उदाहरणीय कामहरू छन्, त्यसको मैले बयान गर्न सक्दिनँ। हजुरलाई धेरै धेरै धन्यवाद। यतिखेर धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, जुन चाहिँ दिव्येश्वर बाबा भनिसकेपछि सायद मजा आउँछ उहाँलाई, आनन्द आउँछ उहाँको वचनहरू सुनेर, उहाँ तपाईँले गरेका कुराहरू सुनेर आनन्द छ। उहाँहरूले चाहिँ एउटा चाहना के गरिराख्नु भएको छ भने खोइ त आज बाबाले आशीर्वाद दिनु भएन भन्नुभएको छ होला। आज सबैजना भक्तजनहरूलाई एकै मुष्टमा आशीर्वाद तपाईँको,
म सबै भक्तजनहरूलाई, हाम्रो देश विदेश हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, उहाँहरू जहाँ टेक्नु भएको छ सही ठाउँमा होस् होइन, हुने दिव्येश्वर भोलेनाथ बाबाको आशीर्वाद पुगोस् त्यो ठाउँमा, सोचेको भन्दा नि उहाँहरूको राम्रो होस्, फलोस् फुलोस्। दुःख परेर नि विदेश जानुभएको छ, सुखले गएको होइन, राम्रोसँग उहाँहरूको सोचेको भन्दा राम्रो भएर आफ्नो घर गिरी आफ्नो ठाउँमा आएर आफ्नो परिवार सुख शान्ति बसोस्, म यही भन्छु। सबैको फलोस् फुलोस् हाम्रो देश विदेश सबै दाजुभाइ, नेपाली दाजुभाइ, देश विश्वको जनताहरूलाई मैले भन्छु कि सबैको राम्रो हेर्न चाहन्छु म, देश शान्ति हेर्न चाहन्छौँ हामी।
त्यही भन्न चाहन्छु। एकदमै
देश हाम्रो कहिले पनि नराम्रो नहोस् होइन, हाम्रो दाजुभाइ दिदीबहिनी कुनै कुना काप्चा गरुन नपरोस्, कुनै ठाउँमा गएर कसैको हातपात नहोस् होइन, सबको सुरक्षा होस्।
दाजुभाइ दिनु सबै हाम्रो देशको जनताहरूको सबको सुरक्षा होस्, सरकारलाई पनि ध्यान दृष्टिले हेरिदिनुहोस्।
त्यही भन्न चाहन्छु। एकमुष्टमा सबैजनाले एकचोटि फेरि पनि वचन एउटा दोहोऱ्यायौँ, दिव्येश्वर बाबाको, दिव्येश्वर बाबाको, दिव्येश्वर बाबाको। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँले आज यो पुण्य काममा आफ्नो हात पनि सघाइदिनु भयो, त्यसको लागि
मिडियाको भाइ बहिनीहरूको हुन क्षमता मैले पढाइ छैन, उहाँ मिडियाहरू सबै भाइ बहिनी सबैलाई मेरो धेरै धेरै धन्यवाद, आशीर्वाद छ। तपाईँहरूले गरेको काम सबै सफलता होस्, राम्रो होस्, फलोस् फुलोस्, जहाँ टेक्नुहुन्छ सहीमा होस्, जे बोल्छ सत्य होस्, सबै कुरा अमर भएर जाओस्, विश्वको साथ पाओस्। मिडिया भाइ बहिनीहरूलाई मेरो यही आशीर्वाद छ है।
बाबाले चाहिँ आशीर्वाद दिइसक्नु भयो भने म पनि एउटा बाबाको परम भक्तको भएको नाताले म पनि आशीर्वाद दिन चाहन्छु। जसले आज यो पुण्यको काममा सघाउनु भयो, जसले हात अगाडि बढाउनु भयो, तपाईँको हात कहिले पनि खाली नजाओस्, सदैव तपाईँको हातमा भरिपूर्ण होस्, तपाईँको घर परिवार आफन्त छर छिमेक कतै पनि नराम्रो भएको नसुन्न परोस्, त्यही भन्न चाहन्छु। जतिले यो भिडियो हेरिराख्नु भएको छ, जहाँबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको पनि सदैव फलोस् फुलोस्, जहिले पनि झाँकिँदै जाओस्, यही भन्न चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि फेरि पनि भेट हुने मौका मिल्नेछ, जुर्नेछ भन्दै सबैबाट बिदा माग्छौँ। सबैजनालाई एकमुष्टमा दिव्येश्वर बाबाको नमस्कार।